राख्नलाई, धानको रोपो राख्नलाई एकदम समस्या थियो। एकदम सुक्खा टाटी कसै कतै अलि तल गनारतिर खेत मागेर राख्नुपर्ने, कोही पानी बोकेर धुलेर राख्नुपर्ने, यस्तो समस्या थियो। अब यो समस्या हल हुने भयो भनेर सबै हामी खुसी छौँ।
त्यो खुसी भएर श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
कतिपय ठाउँमा श्रमदान नगर्ने चलन छ, तपाईँहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हामी सबै अब बजेटको मात्रै आश गरेर पनि भएन, हामीहरूले पनि अलिअलि श्रमदान गर्नुपर्छ। बजेट नभएर त यो पोखरी निर्माण त कहाँबाट हुन्थ्यो र? तर सबै अब भोलि यो घेरबार गराउनलाई अब यो खाल पोखरी निर्माण भइसकेपछि यहाँ जाली लगाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अलि राम्रो गराउनलाई श्रमदान गर्न खोजेको।
के नाम हजुरको?
बालकृष्ण ओली।
के हुँदैछ यहाँ?
यो सिँचाइ पोखरी।
सिँचाइ पोखरी हुँदैछ। हिजोका दिनमा समस्या थियो?
समस्या पुरै हामीलाई रोपो राख्ने रोप्ने भारी समस्या, हाम्रो खोलो लास्ट पग्रिने, त्यो भएले हामीले यो कदम चालियो। ल ठिक छ, यो सालबाट यस्तो गर्नुपर्छ भन्ने कुरा मैले प्रस्ताव राखिसकेपछि बल्ल चाहिँ सबैले समाजले हो र हा भन्ने अनि गर्छौँ भन्ने भावना निकाले। त्यसो भएले हामी अब एकदम सक्रिय भएन, अहिलेसम्म एकदमसित कन्टिन्यू काम गरिराखेका छौँ।
यो सम्पन्न भयो भने कति घरधुरीलाई, कति बिघालाई सहज हुन्छ?
लगभग 40 बिघा भन्नुहोस्
40 बिघालाई यसले सिँचाइ दिन्छ।
सिँचाइ दिने।
कतिको खुसी हुनुहुन्छ अहिले यसरी पोखरी निर्माण हुँदै गर्दा?
जस्तो अब खुसी त पानी देखेका छन् मान्छे त एकाएक खुसी छन् नि। यो पानी नआउँथ्यो भने निराश हुन्थे, तर अहिले पानी देखिएको छ, एकदम खुसी छन्।
हो, के भइदियो हुन्थ्यो भन्ने छ अझै, र ओडालाई के छ पहल तपाईँको?
अब हामीलाई के छ भनेपछि केही त बजेट पुग्दैन कि भन्ने एउटा भावना छ। हाम्रो ढुङ्गा सुङ्गा छैनन्, हिजो ढुङ्गाहरू राति राति ल्याउनुपर्छ, ल्याइन गर्छन्, हिजो राति ल्याएर ढुङ्गा एक क्षण हुँदैनन्। हामीलाई यो ढुङ्गाको समस्या छ, त्यो भएले यो बजेटले पुग्दैन कि भन्ने कुरा एकदमै छ हाम्रो त्यहाँनिर, त्यो पनि छ। दोस्रो कुरा हामीलाई यो बनाइसकेपछि पनि पानी तान्ने होइन, यो खाल्डैमा पानी रहिरहने हो भने यसको पनि औचित्य देखिएन र त्यसलाई हामीले एउटा मोटरको व्यवस्था, विद्युतीय मोटरको व्यवस्था हुनैपर्ने हुन्छ र हामीलाई राज्यले यो गरिदिन्छ कि भन्ने, या वडा पालिका तपाईँको चाहिँ प्रदेश जताबाट हुन्छ हामीलाई यसको उपलब्ध हुनु पर्यो। उहाँले पनि के भन्नुभएको छ भने ठिक छ, बजेट काम गर्दै गर्नुहोस्, यति पुगेन हिसाब किताब सही सलामतसित राख्नुहोस् र यसको लागि पहल म चाल्छु भनेर उहाँले पनि सक्रिय देखाउनु भएको छ।
वडा अध्यक्षले?
वडा
ए, तपाईँ कतिको खुसी हुनुहुन्छ अहिले भाइहरू?
हामी त एकदमै खुसी छौँ। हेर्नुहोस्, हाम्रो त के हो भनेपछि जति कति हुन्छ हाम्रो सिँचाइ भयो, एकदमै खुसी छौँ। भोलि चाहिँ हाम्रो यो हराभरा गर्ने, हामीलाई त अब चाहिँ समूह चाहिँ गठन गर्ने यो पनि हाम्रो प्रक्रिया चालु छ। हिजो आज यस्तो काममा लागेका छौँ। यो हामीले समूह गठन गऱ्यौँ भनेपछि हामीलाई चाहिँ यसरी कुन व्यवस्थाबाट हामीलाई चाहिँ व्यवस्था हुन्छ, यो व्यवस्थाको निकास हामीलाई चाहियो।
के नाम हो दिदी?
मेरो धाना बस्ने।
कतिको समस्या थियो हिजोका दिनमा?
हिजोको दिनको हामीलाई धेरै समस्या जो यहाँतिर यो कटबन्धर अलि जाली जस्तै भयो, त्योदेखि अलिकति धेरै हामीलाई सहज भएको छ। अझै पनि सहज हुन्छ कि कुनै गर्नुहुन्छ कि भनेर आशा पनि लागेको छ होइन। हाम्रो अध्यक्षज्यूले केही हेरिदिनुहुन्छ कि भनेर दुई चार शब्द केही राखौँ कि कुराहरू राखौँ कि भनेर सोचिराखेका छौँ। तर हामीलाई जस्तै गोगरहरू परिराखेको छ सर, अनि तलदेखि हाम्रो त्यो अलिकति राम्रो हामीलाई यो गरिदिए आरसिसी गरिदिएपछि हामी कुलाई सहज हुँदो, हामीलाई दुःख पीडाहरू किसानहरूलाई धेरै हुन्छ होइन। हजुर, हामीहरू सबैले बुझ्ने कुरा होइन, यो हुन्छ के गरी हामीलाई पनि अझै पनि गर्नुहुन्छ कि भनेर आशा, के गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, के गर्नु होला अझै भनेर आशा राखिरहेका छौँ। जस्तै जति हुन्छ जति सक्यो छिटै हामीलाई यो जस्तै आरसिसी गरिदिनु पर्यो। जस्तै हामीले यहाँको यो पानी मोटर लगाएर पानी लाग्छौँ, यो पानी हाम्रो यत्रो पैसा मात्रै तिर्नुपर्छ, बाटो सकिन्छ पानी, हामी खेतमा चालु गर्न सक्दैनौँ। त्यही भएर हामीलाई जति सक्यो हामीलाई आरसिसीको पनि व्यवस्था हुनुपर्यो होइन। अब त्यति नै
अब आरसिसी भइदियो भने तपाईँहरूलाई सहज हुन्छ होइन?
सहज हुन्छ। सहज भयो भने हामीलाई अलिकति सेवा सुविधा होइन, हामी कृषकहरूलाई अलिकति केही राहत होला भनेर हामी श्रमदान गर्दैछौँ।
श्रमदान गर्दै हुनुहुन्छ आज? खुसी भएर हो श्रमदान
खुसी उनीहरू भएर गरेका छौँ हामी, खुसी छ, पानी आएछ, खुसी छ, राम्रो छ, खेती लाग्ला होला, राम्रो होला हामी कृषकहरूलाई भनेर खुसी भएर हामीले गरिराखेका छौँ सर है। त्यस्तै यति गरिदिनु होला हामीलाई, तपाईँहरूलाई धेरै धेरै गरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिनेछौँ हामी है हजुरहरूलाई।
के नाम हो आमा?
मेरो नाम रति बस्नेत हो।
के हुँदैछ आज यहाँ?
श्रमदान काम हुँदैछ।
श्रमदान गर्दै हुनुहुन्छ? के थियो हिजोको समस्या कतिको थियो?
समस्या थियो, खेती नलाग्ने, रोपो राख्ने पानी नपाइने, सगरबाट पानी नआउने, त्यत्तिकै खेत रहने, कहिले अरहर रोप्ने, कहिले त्यत्तिकै रहने, त्यही समस्या नै त्यो बुढाबुढी श्रमदान काम गर्न छिटो पानी माथि उकाल्ने भनिन आएका छौँ।
खुसी हुनुहुन्छ यो पोखरी निर्माण?
खुसी छौँ, अति खुसी छौँ हामी। यो पानी भयो हामीलाई रोबर हाकौँला, धान फलाउँला, तरकारी खेती गरौँला भन्ने हामीलाई मस्तै खुसी छ।
के छ अझै यहाँ यस्तो गरिदिए हुन्थ्यो भन्ने के छ तपाईँको समस्या?
समस्या छ त्यहाँ हाम्रा खेतमा पानी जाने ऊ छैन, मोरा छैन, पानी बाटा बाटा यत्रो यत्रो डोरेटो गराएका छौँ। त्यहाँमा अब कसैले यो हुँदैन भन्छ, कसैले ऊ हुँदैन भन्छ, कसैले भरि पानी नल्याऊ घरमा पस्यो भन्छन्, कसैले हाम्रो जग्गा काटियो भन्छन्। त्यो समस्या पनि छ त्यहाँ। यहाँ हाम्रो खेतमा 3-4 घरको समस्या छ त्यो। त्यसलाई क्या गरी बनाऊँ, कस्तो गरौँ, क्या गरे हुने होला, कसलाई आर्थिक वृद्धि सिकाउन पठाऊँ भन्ने आशा छ त्यो हामीलाई।
समस्या छ?
हामी 4 घरलाई त्यो समस्या छ। पानी यहाँ हामीलाई तिम्रो कुलै होइन, यहाँ मोरै होइन, उता माथिबाट हो, अघि कताबाट हो भन्छन्, त्यो समस्या छ। यो पानी हामीलाई त्यो माथि त्यो कुलामा फाल्ने पाइप गाडिदिया हुनु भन्ने समस्या छ।
अब यहाँदेखि पाइप गाडेर तपाईँको घरसम्म गएपछि सहज हुन्छ? अझ चाहिँ यहाँ आउनु भएको छ, गर्छु भन्नुभएको छ।
सब बनाइदिनु होला, तपाईँहरूको धन्यवाद छ। हामी बुढाबुढीलाई दुःख छ नि, चिया एउटा गरौँला प्रगति भनी नै छु। बुढाबुढी मान्छे आइछु 78 वर्षै मान्छे।
ए के भइरहेछ यहाँ आज?
यहाँ हाम्रो सिँचाइको लागि पोखरी निर्माण हुँदैछ। यसमा हामी श्रमदान गर्नको लागि सबै हामी जग्गाको घर जग्गा धनी मान्छेहरू सबै आउनु भएको छ, आएका छौँ।
ए तपाईँहरू श्रमदान गर्न आउनुभएको हो?
हजुर, हामीहरू श्रमदान गर्नको लागि आएको।
ए किन श्रमदान गर्नुपर्ने रहेछ?
हजुर, गर्नु पर्यो।
गर्नु पर्यो। यो पोखरी निर्माण हुँदै गर्दा तपाईँहरूको घरसम्म पानी जान्छ?
हाम्रो घर त अलि माथि खेतसम्म जान्छ, यो हाम्रो खेतमा जान्छ अनि धेरै सहज भइदिन्छ हामीलाई।
खेतमा जान्छ पानी।
खेतको लागि बिउ राख्नलाई, धानको रोपो राख्नलाई एकदम समस्या थियो। एकदम सुक्खा टाटी कसै कतै अलि तल गनारतिर खेत मागेर राख्नुपर्ने, कोही पानी बोकेर धुलेर राख्नुपर्ने, यस्तो समस्या थियो। अब यो समस्या हल हुने भयो भनेर सबै हामी खुसी छौँ।
त्यो खुसी भएर श्रमदान गर्दै हुनुहुन्छ?
हजुर
कतिपय ठाउँमा श्रमदान नगर्ने चलन छ, तपाईँहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हामी सबै अब बजेटको मात्रै आश गरेर पनि भएन, हामीहरूले पनि अलिअलि श्रमदान गर्नुपर्छ। बजेट नभएर त यो पोखरी निर्माण त कहाँबाट हुन्थ्यो र? तर सबै अब भोलि यो घेरबार गराउनलाई अब यो खाल पोखरी निर्माण भइसकेपछि यहाँ जाली लगाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अलि राम्रो गराउनलाई श्रमदान गर्न खोजेको।
काम कतिको राम्रै गर्नुभएको छ?
हजुर, राम्रै गरेछौँ।
तपाईँहरूको आफ्नो राम्रो काम गर्नु होला है।
हजुर, राम्रो गरेका छौँ। खेत अनुसार हामीले 1 कट्ठाको 5 कट्ठाको 2 दिन गर्ने गरेका छौँ।
ए
हजुर, 2 कट्ठा बराबर 1 दिन त्यसरी मिलाएर गरेका छौँ।
ए ए ल,
ठिक छ, यो हाम्रो समस्या वडा अध्यक्षले बुझेर यो यसमा बजेट मिलाइदिनु भयो र हाम्रो एउटा भनेको कुरा वचन खाइदिनु भयो। यसमा वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद छ।